हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यो ह्याचरी मेसिन देखाउँदैछु। यो थर्मोकोलको ह्याचरी मेसिन एकदमै सस्तोमा अभिराम एग्रोटेकले उत्पादन गर्छ र तपाईहरुको माझ बिक्री वितरण गर्दछ। यसको पेमेन्ट आइसकेको छ र मैले यो मेसिन पठाउँदैछु। यो थर्मोकोलको मेसिन हालेको दाममा चाहिँ तपाईलाई मेसिन उपलब्ध भइरहेको छ। गाउँघरमा जुन तपाईले पाल्नु भएको छ कुखुरा, त्यसको मूल्यमा मेसिन उपलब्ध भइरहेको छ। अब तपाईलाई अलिकति नजिक आएर देखाउँछु। जस्तो यो सिस्टम भइहाल्यो होइन, र यसमा टेम्परेचरहरू भेरिफिकेसन गरेको छ। यो टेम्परेचर सेम सेम देखिराख्नु भएको छ, करिब अलिकति थोरै फरक पर्न आउँछ, होइन भने करिब करिब सेमै देखाउँछ। अनि मैले यहाँ हेरेको खासमा के कस्तो आइरहेको छ, यसले चाहिँ 0.5% डिग्री सेल्सियस इरोर देखाउँछ। यसको ठिक छ, यसमा अलिकति कम देखाउँछ, कहिलेकाहीँ बढी पनि देखाएको हुन्छ। त्यही भएर यो सेतो मिटर डिजिटल हाइग्रोमिटरको चाहिँ भर नपर्नु भनेर भन्छु मैले अक्सर। यो मेसिनमा मैले के के दिन्छु भन्दाखेरि यो मेसिन भयो र यो दिन्छु होइन। र विशेष गरेर यस्ता खालका मेसिनहरू साथीहरूले गाउँघरमादेखि लिएर सहर बजारमा बजेट फ्रेन्डली भएको कारणले जोसुकैले पनि चलाउन मिल्ने खालको, चलाउन सक्ने खालको मेसिन हो। यो किन राखेको भन्दाखेरि अलिकति वेट चाहिन्छ यसलाई चाहिँ ढाक्नको लागि। एडाप्टरहरू यसैमा जोड्नलाई ठाउँ छ, एउटा प्लगबाट गाउँघरमा सजिलै चलाउन सकिन्छ। अब भित्र हेरौँ, भित्र दुईवटा बल्ब सिस्टम, दुईवटा फ्यान सिस्टम छ र यसमा 80वटा अन्डा अट्छ कुखुराको। बट्टैको हो भने 200देखि 220वटा अन्डा अट्छ। यो मेसिन तेस्रो पटक जाँदैछ, दाङ जाँदैछ, दाङको लागि हो। यहाँ तपाईँले बिल देख्दै हुनुहुन्छ। र उहाँले के भन्नुभएको थियो भन्दाखेरि एउटा ढक्कन चाहिँ मलाई एक्स्ट्रा पठाइदिनु, मलाई पहिलेको मेसिनको ढक्कन खराब भयो वा कसरी भयो फुट्यो भनेर भन्दै हुनुहुन्छ। त्यही भएर मैले उहाँलाई एउटा एक्स्ट्रा पठाइरहेको छु। र साथसाथै अरू मेसिनहरू पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। यिनीहरू अटोमेटिक मेसिनहरू हो, बन्दै गरेको, यो रेडी छ, त्यस्तै ब्याकग्राउन्डमा छ। यिनीहरू सबै ह्याचरी मेसिनहरू नै हो। अटोमेटिक कसैलाई चाहिन्छ, कसैलाई सेमी अटोमेटिक, कसैलाई कम मूल्यको चाहिन्छ भने कसैलाई धेरै मूल्यको चाहिन्छ। र आजको भिडियोमा मैले तपाईँलाई ओथारोको लागि चाहिँ मान्छेले कुखुरालाई नलगाइकन सिधै मेसिनमा हाल्दाखेरिको फाइदा के भन्दाखेरि कुखुराले अन्डा दिइरहेको छ होइन, अनि मेसिनबाट राम्रो उत्पादन लिन सकिन्छ, धेरै मात्रामा लिन सकिन्छ, त्यो छँदैछ। र अब मैले तपाईँलाई यस्तो खालको मेसिन ओथारोबाट त्यसमा ओथारोमा राखेको अन्डा मेसिनमा सार्दै गरेको भिडियो पनि देखाइरहेको छु। यो ओथारोमा सार्दै गरेको चाहिँ काठमाडौँको भिडियो हो। तपाईँलाई के कस्तो लाग्छ आजको भिडियोहरू हामीलाई प्रतिक्रिया लेख्न सक्नुहुनेछ। त्यस्तै कुनै पनि जिज्ञासा छ भने वाट्सएपको नम्बर देख्दै हुनुहुन्छ वा सिधै हामीलाई कल गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको अर्डर अनुसारको हामीले जुनसुकै ह्याचरी मेसिन, सुकुटी मेसिन वा पार्ट्सहरू उपलब्ध गराउँछौँ र नेपालको लागि अधिकृत विक्रेता अभिराम एग्रोटेक हो। धेरै धेरै धन्यवाद। यो टेम्परेचर यो ठुलो कन्ट्रोलरको र यहाँ सानो कन्ट्रोलर छ। यो दुईटा टेम्परेचर कन्ट्रोलर मैले युज गरिरहेको छु होइन, भेरिफिकेसन र उसको लागि हो। यो सानो कन्ट्रोलरले चाहिँ यो खासमा फङ्सन गर्छ। ठुलोको कारण के भन्दाखेरि यसको रिलायबिलिटी अलिक बढी भएको कारणले यसलाई मैले भेरिफिकेसनको लागि युज गर्छु। कहिलेकाहीँ क्यालिब्रेट गर्नुपर्ने हुन्छ, अलिकति टेम्परेचर बढी भयो भने त्यसलाई म्यानिपुलेट गर्नुपर्ने हुन्छ, हामीले घटबढ गर्नुपर्ने हुन्छ, कतिपय केसेसमा घटाउनु पर्ने हुन्छ, कतिपय केसेसमा बढाउनु पर्ने हुन्छ। यो चाहिँ थर्मोकोलको मेसिन हो। यो काठमाडौँको लागि अर्डर आएको, गङ्गाबु आसपास भन्दै हुनुहुन्थ्यो। यो भेरिफिकेसन गरेर ओके गर्दै गरेको यो सानो भिडियो क्लिप भयो। अरू अब उहाँको कुखुरा फार्महरू छ भने मैले कुखुरा फार्महरू देखाउने छु।
बाहिर किरा पऱ्यो क्या अन्डा यस्तै। अब यो गिरिराजको अन्डा दिने गरेछु मैले।
ए हुन्छ, गिरिराजको चाँडै पनि हुन्छ यिनीहरू, कति 5 महिनामा खाने हुन्छ।
ठुल्ठुलो हुन्छ नि त। अँ।
कतिवटा अन्डा हाल्न मिल्छ?
यसमा 80वटासम्म हटाउँछ।